गएको असार 24 गते रसुवामा भीषण बाढी गयो। केरुङ नाका त्यो पूर्ण क्षति जस्तो त्यो मितेरी पुल, सीमाको पुल क्षति भयो। केरुङ नाका अहिले अवरुद्ध अवस्थामा रहेको छ। त्यसले गर्दा केरुङ भएर नेपालतर्फ आउने सबै कन्टेनरहरू अहिले त्यहाँ रोकिएको अवस्था र त्यसको चाप अहिले तातोपानीमा परेको।
Best Men Shampoo. All new Clear Men.
र तातोपानी नाकाबाट पनि प्रत्येक दिन 8-10वटा मात्रै कन्टेनरहरू नेपालतर्फ आउने वा जाने त्यो अवस्था रहेको रहेछ। त्यसले चाडपर्व आइरहेको, चाइनाबाट नेपालतर्फ ल्याउनु पर्ने सामानहरू पनि थोरै मात्रै कन्टेनरहरू नेपाल भित्रिने कारणले गर्दा समस्याहरू भएको। त्यस कारणले गर्दा नेपाल सरकारले चिनिया पक्षसँग आवश्यक समन्वय गरेर प्रत्येक दिन 30-35 कन्टेनरहरू आउने वातावरण बनाउँदाखेरि त्यसले सहज हुन्छ। त्यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी कोदाली खण्ड केही यातायातको लागि असहज छ, त्यसमा पनि सरकारको विशेष ध्यान पुगोस्। धन्यवाद।